विभिन्न फिजियोथेरापी सम्बन्धी पढ्न पाइने एउटा स्रोतको साधन छ, जसमा चाहिँ हामीले नेपाल फिजियोथेरापी सङ्घको सदस्यहरूको लागि त्यो कुरा चाहिँ उपलब्ध गराएका छौँ। यसको लागि कुनै पनि किसिमको सब्सक्रिप्सनको चार्ज तिर्नु पर्दैन। विश्व फिजियोथेरापी सङ्घको सदस्य भएको नाताले नेपाल फिजियोथेरापी संघका सदस्यहरूले वार्षिक रूपमा 240 युरो जतिको सब्सक्रिप्सन निःशुल्क पाउनेछन्। त्यो भनेको नेपाली 30,000 बराबर 500 जना फिजियोथेरापिस्टहरूलाई हामीले त्यो उपलब्ध गराउँदै आएको छौँ। फिजियो प्लसको कुरा गर्नुपर्दा यसमा 700वटा भन्दा बढी कोर्सहरू अभाइलेबल छन्। त्यो 700वटा भन्दा नेपाल फिजियोथेरापी सङ्घ 2057 सालमा स्थापना भई नेपालमा रहेका फिजियोथेरापिस्ट र फिजियोथेरापी सहायक र फिजियोथेरापीमा अध्ययनरत विद्यार्थीहरूको एउटा छाता सङ्गठनको रूपमा काम गरिरहेको छ। यसै गरी विश्वभरिको फिजियोथेरापिस्टहरूको एउटा छाता सङ्गठन विश्व फिजियोथेरापी सन् 1951 सालमा स्थापना भएको थियो र नेपाल फिजियोथेरापी सङ्घले सन् 2003मा विश्व फिजियोथेरापीको सदस्यता लिएको थियो। विश्व फिजियोथेरापी सङ्घमा हालसम्म 128वटा देश आबद्ध रहेका छन्। यसमा 6 लाखभन्दा बढी सदस्यहरू आबद्ध छन्। विश्व फिजियोथेरापी सङ्घ 5 क्षेत्रमा विभाजित छ। यो हामी दक्षिण एसियाली प्रशान्त क्षेत्र अथवा एसिया वेस्ट पेसिफिकमा आबद्ध छौँ, जहाँ हामी नेपालसँगै 31वटा अन्य देशहरू आबद्ध छन्। विश्व फिजियोथेरापी सङ्घले नीति तथा प्रतिनिधित्व, नीति बनाउने तथा प्रतिनिधित्व गर्ने कामहरू गर्छ। यसले विश्व स्वास्थ्य सङ्गठन WHO को सहकार्यमा फिजियोथेरापी सम्बन्धी कार्यक्रमहरू बनाउने, निर्देशिकाहरू बनाउने कामहरू गर्दछ। यसमा विभिन्न स्रोतहरू उपलब्ध छन्, जस्तै पोलिसी गाइडलाइनहरू, स्ट्यान्डर्ड अफ प्र्याक्टिसहरू र वार्षिक अद्यावधिकहरू चाहिँ विश्व फिजियोथेरापी सङ्घको वेबसाइटमा अभाइलेबल छ। विश्व फिजियोथेरापी सङ्घले हरेक वर्ष विश्व फिजियोथेरापी दिवस सेप्टेम्बर 8मा मनाउँदै आएको छ। यो सँगै हरेक 2 वर्षमा विश्व फिजियोथेरापी सङ्घले सम्मेलन गर्ने गर्दछ। यो बाहेक विभिन्न स्रोतहरू जस्तै नीति निर्देशिकाहरू, पोलिसी स्टेटमेन्टहरू, स्ट्यान्डर्ड अफ प्र्याक्टिसहरू बनाउने काम विश्व फिजियोथेरापी सङ्घले गर्दछ र जसलाई मासिक अद्यावधिक गरेर वेबसाइटमा उपलब्ध गराउँदछ। त्यसै गरी फिजियोथेरापी विधामा विभिन्न क्षेत्रमा उल्लेख्य भूमिका निर्वाह गरेका फिजियोथेरापिस्टहरूलाई विश्व फिजियोथेरापी सङ्घले पुरस्कारको रूपमा दिएर उनीहरूलाई पनि पहिचान गर्दछ। यसैसँग आबद्ध भएर फिजियोपिडिया भन्ने एउटा टिचिङ लर्निङ वेबसाइट छ र त्यसमा फिजियो प्लस भन्ने एउटा वेबसाइट छ, जसमा फिजियोथेरापिस्टहरूको लागि चाहिँ स्किल डेभलपमेन्टदेखि लिएर विभिन्न फिजियोथेरापी सम्बन्धी पढ्न पाइने एउटा स्रोतको साधन छ, जसमा चाहिँ हामीले नेपाल फिजियोथेरापी सङ्घको सदस्यहरूको लागि त्यो कुरा चाहिँ उपलब्ध गराएका छौँ। यसको लागि कुनै पनि किसिमको सब्सक्रिप्सनको चार्ज तिर्नु पर्दैन। विश्व फिजियोथेरापी सङ्घको सदस्य भएको नाताले नेपाल फिजियोथेरापी संघका सदस्यहरूले वार्षिक रूपमा 240 युरो जतिको सब्सक्रिप्सन निःशुल्क पाउनेछन्। त्यो भनेको नेपाली 30,000 बराबर 500 जना फिजियोथेरापिस्टहरूलाई हामीले त्यो उपलब्ध गराउँदै आएको छौँ। फिजियो प्लसको कुरा गर्नुपर्दा यसमा 700वटा भन्दा बढी कोर्सहरू अभाइलेबल छन्। त्यो 700वटा भन्दा बढी कोर्सहरू गरेको रेकर्ड त्यसको वेबसाइटमा बस्ने गर्छ र यसलाई चाहिँ विभिन्न रेगुलेटिङ बडिजहरू जस्तै अमेरिकामा FCCPT, अस्ट्रेलियामा अस्ट्रेलियन फिजियोथेरापी काउन्सिल, युरोपमा HCPC ले चाहिँ रिकग्नाइज अथवा एक्रिडेसन गरेको छ। त्यो भन्नुको मतलब त्यहाँ चाहिँ विभिन्न देशमा लाइसेन्स एक्जाम दिनको लागि इलिजिबल हुनको लागि क्रेडिट पोइन्ट पुग्दैन भने फिजियो प्लसमा गरेको CPD पोइन्ट्सहरू पनि एक्रिडेसनको लागि चाहिँ काउन्ट हुन्छ। त्यसले गर्दाखेरि नेपालमा रहनुभएका सम्पूर्ण फिजियोथेरापिस्ट, फिजियोथेरापी सहायक र फिजियोथेरापीका विद्यार्थीहरूलाई चाहिँ आफ्नो skill development plus learning experience र विभिन्न किसिमको फिजियोथेरापीमा हुने नयाँ प्र्याक्टिसहरूको बारेमा जान्नको लागि चाहिँ त्यो कोर्सहरू गर्नको लागि हामीले उपलब्ध गराएका छौँ। यसको लागि तपाईँहरूले नेपाल फिजियोथेरापी सङ्घको सदस्यता, कुनै पनि किसिमको सदस्यता, विद्यार्थी सदस्यता अथवा नर्मल सदस्यता अथवा आजीवन सदस्यता लिन सक्नुहुन्छ र सदस्यता लिइसकेपछि नेपाल फिजियोथेरापी सङ्घको फेसबुकमा अनाउन्स भए अनुसार सम्पर्क गरेर फिजियो प्लसको सब्सक्रिप्सन आफूले लिन सक्नुहुन्छ। यसको समयावधि हामीले जुनको 15सम्म राखेका छौँ। जुनको 15सम्म आएको एप्लिकेसनमाथि नेपाल फिजियोथेरापी सङ्घले फिजियो प्लससँग समन्वय गरेर तपाईहरुको सब्स्क्रिप्सन एक वर्षको लागि गरिदिनेछ।